यहाँनिर न गोलो डाम बसाइदिएको कि मेरो तेलले के यो भाग के सोचेको थियो के भयो यार। सो अनि म चाहिँ केमा आएको होला भन्नु त ल। ए क्रस फायर उहाँ जिल्लै पुऱ्याइदिनु भएको रहेछ कि बाइक, अर्को डट बाइक चाहिँ। अब साधन भएकोहरू कोही छैन, साथी नभएको होइन छ, साधन भएकोहरू कोही छैन क्या। अनि त्यो राइडमा चाहिँ एक्लै पनि जान कस्तो लाग्ने कि। 1 2 3 गो हानिदिउँ। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लग लिएर हजुरहरूको लागि। सो अनि तपाईँहरू सन्चै आराम नै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आराम नै छु। अनि म चाहिँ अहिले बिहान बिहानै कति अहिले चाहिँ 9-10 बजिसकेको छ, कति बज्यो। सो अनि म चाहिँ यहाँ भ्लग एडिट गर्दै थिएँ, अनि चट्ट एकदम भोक लागेर चाहिँ हेर्नु न मैले चाहिँ चाउचाउ अन्डा बनाएर खान लागेको छु। अनि यहाँ भात छ मेरो। सो त्यही नै हो, अब यो खानुपर्ने हुन्छ फर्स्टमा चाहिँ। अनि मेरो हिजोको कपडाहरू पनि छ क्या, अनि त्यो पनि धुनु अझै यार दुई बाल्टिन कपडा छ, अनि यहाँ अझै पनि छ मेरो कपडाहरू। सो एकैचोटि चाहिँ नधुने, अलिअलि गर्दा चाहिँ धुने भनेको। अनि मेरो चाहिँ यहाँ स्टोरेज, अरू मेन भनेको चाहिँ मेरो यहाँ स्टोरेज चाहिँ साथीहरू यार यस्तो दिमाग खराब हुन्छ भनेको यार, पुरानो होइन ओल्ड भिडियोहरू सब फाल्नुपर्छ यार। मेमोरिजहरू मैले अहिले हुन्छ नि लाइक अब राख्न मन लाग्छ, अब के गर्नु, स्टोरेज फुल भएर दिमाग खराब हुन्छ भनेको यार। बनाउँदा बनाउँदै अनि होइन अब कुन बेला अब स्टोरेज फुल भएर आइदिन्छ क्या, अनि त्यही दिमाग खराब हुन्छ। अनि भिडियो फाल्दा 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 अनि बल्ल बल्ल अनि बनाउनु पाउँछ क्या फाल्दा फाल्दा। सो त्यही नै होला, अहिले चाहिँ म चाउचाउ खान्छु फर्स्टमा, अनि चट्ट अहिले भेट्छु तपाईँहरूसँग है त उयो गर्ने बेलामा। अनि हाम्रो मेन भनेको चाहिँ हाम्रो म्याडमले चाहिँ हिजो यहाँ भोक लागेर चाउचाउ किनेको रहेछ, अनि चाउचाउ पुरै धुजा बनाएर हेर्नु यहाँ चाउचाउ नै होइन जस्तो लाग्ने कि पुरै। सो त्यही नै होला, अहिले चाहिँ म खान्छु अनि अहिले एकछिनमा भेट्छु है त ल। सो गाइज अहिले चाहिँ म चट्ट सबै होइन चाउचाउहरू खाएर पनि सकिसकेको छु। अनि मेरो चाहिँ उहाँ कपडा भिजाएर राखेको छु दुई बाल्टिङ, अनि अझै पनि छ म्याडम यहाँ रिसाएर ल्याङ ल्याङ गरेर मलाई। सो अनि अहिले चाहिँ म जाँदैछु साबुन किन्नको लागि, कपडा धुने साबुन। सो दुईवटा जति साबुन ल्याउनु पर्ने हुन्छ। अनि त्यही नै हो ल, अहिले चाहिँ पहिला म त्यहाँ दोकानमा गएर भेट्छु तपाईँहरूसँग, यसो एक्सर्साइज गर्दै जाउँ न होइन। ल आन्टी साबुन छ लुगा धुने? दिनु न दुईवटा जति। सो साबुन लानुपर्ने हुन्छ साथीभाइहरू। जिनी आऊ ल साथीहरू, अहिले चाहिँ मैले आइज नि ओ आइज ल, त्यही नै हो, मैले चाहिँ साबुन लिइसकेको छु। सो अब चट्ट गएर अब घस्काइहाल्नु पर्ने हुन्छ कपडा। आमामा कति धेरै कपडा साथीहरू तिहारभरिको छ भनेको। सो के गर्नु, आफूलाई हो, आफ्नै कपडा आफूले नधोए कसले धुने हो र होइन। ल त्यही नै हो। अनि म चाहिँ अब चाहिँ सायद डाइरेक्ट टाइम लिप्सबाट बनाउँछु होला। आइज जिन छिटो आइज। त्यही नै हो ल, म चाहिँ टाइम लिप्सबाट बनाउँछु है त अहिले तपाईँहरूलाई। अनि टन टन गीत शुद्ध देखाइदिन्छु फास्ट मोसनमा। ल त्यही नै हो। ओइ साथीहरू अब चाहिँ मेरो कपडा धोएर भइसकेको छ, अब चाहिँ मेरो भाँडा धुने पाला आइसकेको छ। सो अनि त्यही होला, अहिले चाहिँ म के अरे यो यति भ्याउँछु, अनि अहिले म भेट्छु तपाईँहरूसँग है त। अनि यसो अहिले चाहिँ राइडमा निस्किनु पर्ला एकछिन, अनि कामधाम भ्याएर अनि म्याडमलाई चाहिँ मोबाइल चाहियो अरे, अनि सो त्यही भएर चाहिँ म दिन लागेको छु। ल है त, अहिले भेट्छु म यति धोएर। ल त्यही नै हो।
सो फाइनल गाइज, अहिले चाहिँ मैले काम धन्दा सबै भ्याइसकेको छु, भाँडादेखि लिएर सरसफाइ होइन, चट्ट कपडाहरू सबै क्लिन गरिसकेको छु। सो अनि अहिले चाहिँ म यहाँ यतापट्टि रुममा आएर बसेको छु, हाम्रो दाइको रुममा। अनि किन भन्दा चाहिँ उतापट्टि यहाँ झ्याउ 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 बुढीले मोबाइल हेरेर आउँछ, अनि त्यही भएर मलाई डिस्टर्ब लाग्छ क्या। अनि यहाँ चाहिँ सुनसान छ नि त, सो त्यही भएर चाहिँ म यहाँ चट्ट बसेर अब एडिटिङ गर्छु फर्स्टमा, अनि भ्याएर अपलोड गरिदिनु पर्ने हुन्छ। अनि अपलोड गरेपछि बल्ल म एकछिन निस्किन्छु राइडमा। ल त्यही नै हो साथीहरू, जोडिराख्नु होला। अरू भन्दा मलाई अहिले अलिक थकाइ पनि लागेको छ क्या, अनि सो त्यही भएर नि होला। अहिले एकछिनमा भेट्छु है त तपाईँहरूसँग। ल साथीहरू। साथीहरू है त म फेरि आइसकेको छु भ्लगमा। सो अनि मैले चाहिँ भ्लगहरू एडिट गरेर सबै सकिसकेको छु। अनि यसो टिकटकमा रिल्सहरू अनि के अरे इन्स्टामा रिल्सहरू हालेर सकिसकेको छु। सो अनि अहिले चाहिँ म जान लागेको बुढीको लागि चटपट लिनको लागि सिमल टाढी। अनि मेरो चाहिँ बाइक अब स्टार्टै हुँदैन, स्योरै हो थाहा मलाई चाहिँ। सो अनि अरूभन्दा नि यार अहिले चाहिँ यस्तो डेन्जर नियम आएको छ कि साथीहरू, के हो भन्दाखेरि चाहिँ होइन, अब यस्तो बाइकहरू पड्किने प्रदूषणमा उयो भएको छ क्या, अनि त्यही भएर अब कसैलाई डिस्टर्ब यस्तो हुने गरी चाहिँ कहिले रफ चलाउनु हुन्न। सो म चाहिँ तपाईँहरूलाई पनि सजेस्ट गर्छु, तपाईँहरूको अब यो भ्लग होइन हेर्ने अब हुन्छ नि लाइक हेर्नुहुनेहरूलाई सबैलाई भनेको छु। सो बाइकहरू चाहिँ धेरै लाउड यस्तो पड्काउने सड्काउने गरेर चाहिँ नहिँड्नु होला। अनि अहिले एकदम गाह्रो परिरहेको छ सबैले चाहिँ सबैलाई। सो त्यही नै होला, अहिले चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूलाई सँग है त। ल पहिला चाहिँ यो धकलौँ, ल धकल्दा धकल्दै दिमाग खराब बनाउँछ यो बाइकले। 1 2 3 गो हानिदिउँ, भएन, फेरि वान्स मोर ट्राई है त साथीहरू। भयो भयो, त्यही नै बाउलाको। ल है त साथीहरू, थकै लाग्यो यार, धकल्दा धकल्दा दुईचोटिमा भयो बल्ल बल्ल स्टार्ट चाहिँ। सो अनि मलाई चाहिँ बाइक निकाल्नै मन लाग्थेन कि आज यता बजार साइडतिर म झर्दै झर्दिनँ भनेको झन्, किन भन्दा अहिले बाइक एकदम टाइट छ कि साथीहरू यार। अनि हाम्रो दाइको ग्यारेजको बाइक पनि गएको कि साथीहरू, अस्ति रेन्टमा दिएर रहेछ खोइ यता तलतिर केटाहरूलाई, अनि खै अब पड्केर खोइ के के भएछ। अनि सो उहाँ जिल्लै पुऱ्याइदिनु भएको रहेछ कि बाइक, अर्को डट बाइक चाहिँ। सो अनि त्यही भएर नि अहिले चाहिँ अनि त्यहाँ चौकीबाट नै यस्तो नियमहरू सब गरेर होइन भनेर उयो गर्नुभएको छ। त्यही भएर हामी चाहिँ अब सुस्तरी झन् भन्दा झन् सुस्तरी हिँड्नुपर्ने हुन्छ। सो त्यही नै होला, म अहिले फर्स्टमा चटपट लिनुपर्ने हुन्छ, थकाएर बोल्न नि कस्तो स्या स्या भयो। ल त्यही नै म त्यहाँ चटपट ठाउँ गएर भेट्छु तपाईँहरूसँग है त। ल साथीहरू, अहिले चाहिँ म आइसकेको छु यहाँ चटपट पसलमा। अनि सो अब यहाँबाट यसो अलिअलि चटपट र पानीपुरी लानुपर्ने हुन्छ। अनि यसो भोक भोक लाग्दैन गयो कि, अनि अघि नै काम गरेको भएर। ल त्यही नै हो, अहिले चाहिँ यहाँ आन्टीले रेडी गर्दै हुनुहुन्छ, उहाँ चाहिँ अरूको लागि हो। सो म चाहिँ पछाडि नै बस्छु एकछिन है त। ल अनि चटपट आए के अरे चटपट रेडी भएपछि अहिले म भेट्छु तपाईँहरूसँग। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ मैले पानीपुरी र चटपट लिएर आएर आइसकेको छु। सो अनि हेर्नु सक्नुहुन्छ यहाँ राखेको छु। सो अनि त्यही नै हो। ल अरू त के भन्नु, अब म डाइरेक्ट अहिले चाहिँ रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो साथीहरू, अब चाहिँ यसो चाखिदिइहाल्नु पऱ्यो चटपट लिएर आएको। सो ल अनि ऊ चाहिँ चटपट लगेर म चाहिँ अलिक पानीपुरी खान्छु कि बेसी नै, चटपटभन्दा मलाई पानीपुरी ठिक लाग्छ अलिक। सो ल त्यही नै हो, भेट्छु म तपाईँहरूसँग। हेर्नु न त्यहाँ दुइटाले दिएको अलिअलि खाँदै खानु कहाँ खान्छ नि पानीपुरी चटपट। ल त्यही नै हो साथीहरू, अब चाहिँ म निस्किने लाग्यो। कहाँ भन्दाखेरि चाहिँ अहिले चट्ट पेट्रोल उयो गर्नु जानु लाग्यो, हाल्न जानु लाग्यो। अनि सुरुमा चाहिँ यो आरपिएम बढाउनु पर्ने हुन्छ। अस्ति चाहिँ मेरो हेर्ने यहाँ साइलेन्सर यहाँ र यहाँनिर नै गोलो डाम बसाइदिएको कि मेरो यसले के यो भागले चाहिँ यति गोलोले। सो यसको हल्का आरपिएम बढाऊँ भयो ला ओए उयो गरेको कि मैले चक उठाएको भएर क्या साथीहरू। ल सो त्यही नै होला, अहिले चाहिँ म निस्केको। अनि आज राइडमा चाहिँ मेरो क्यान्सल भयो राइड चाहिँ, अनि यसो राइडमा जानु त भनेको। सो अनि आज चाहिँ हामी फिल्म हेर्न जाने भनेको, जेरी फिल्म। अनि सो त्यही नै होला, फर्स्टमा चाहिँ म पेट्रोल हाल्न जान्छु अहिले, अनि पेट्रोल नि हालेको छैन क्या मेरो बाइकमा। अनि सो ल त्यही नै हो, अनि म चाहिँ फर्स्टमा अहिले पेट्रोल पम्पमा गएर भेट्छु तपाईँहरूसँग है त। ल ल ल ल ल ल ल पेट्रोल पम्पमा आइपुग्यौँ गाइज। अब यसो हालिहालौँ त पेट्रोल 200 रुपियाँको हो साथीहरू। यार तेल त हालेँ कि, अनि यो ढक्कन अस्ति नै नि यहाँ इन्जिनमा यस्तो अड्केर बसेको थियो कि अस्ति नै यस्तो भेजा भएर। सो ल मैले चाहिँ हालिदिइसकेको छु पेट्रोल। अब चट्ट निस्किनु पर्ने हुन्छ। अबको हाम्रो डेस्टिनेसन भनेको भाउजूको पसल है त। अनि यसो आज भेजिटेबलहरू के के छ हेर्नुपर्ने हुन्छ। अनि अरू भन्दा मलाई चाहिँ फेरि यता हाइवेतिर आउनै मन लाग्दैन क्या अहिले त यार। किन भन्दा यहाँ दाइहरूको बाइक पनि लगिदिनु भएको कि उहाँ आज, अनि कार्यालयबाट अनेक अनेक नियमहरू बनाउनु भएको कि, पड्किने बाइकहरू यताउता ग्यारेजै बन्द ढापढुपै। सो त्यही नै होला, अरू त के भन्नु। ल म डाइरेक्ट अहिले भाउजूको पसलमा गएर भेट्छु नि त तपाईँहरूसँग है। ल ल ल त्यही नै हो साथीहरू। ल त अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा। अनि यसो अनि मेरो चाहिँ बाइक स्टार्ट गरेर राख्नु पऱ्यो क्या, अनि किन भन्दा चाहिँ मेरो इन्जिन तातेको पनि छैन, अनि त्यही भएर घरिघरि धकाल्नु पर्छ क्या, अनि त्यही भएर आरपिएम बढाइदिनु लाग्यो, हातले अलि नमिलेको भएर। सो तपाईँहरूलाई म यहाँबाट जुम गरेर देखाउँछु म। ल अब चाहिँ स्टार्ट गरेर राख्छौँ एकछिन, अनि स्टार्ट गरेर राखेपछि अहिले अनि उयो गर्नु पर्दैन। सो अब चाहिँ वान ट्यापमा हुन्छ अरे। ए धेरै बढेछ यार, धेरै भएछ साथीहरू, अलिक घटाइदिनु पऱ्यो। टाइपेटिकको आवाज आयो कि मेरो अलि, अब बल्ल ठिक्क भयो है त। एकछिन स्टार्टमा छोडिदिनु पऱ्यो क्या इन्जिन तातिनको लागि।
अहिले धकल्नु पर्दैन कि फेरि। सो त्यही नै हो ल। अब यसो म चाहिँ भान्टा लैजानु पऱ्यो कि साथीहरू आज चाहिँ। भान्टा भयो बल्ल भयो, त्यही नै हो। यसो यहाँ तरकारीहरू देखिसकेको छु। सो यो भान्टाहरू आज चाहिँ ओहो भान्टै भान्टा। कसरी हो भाउजू? 80 रुपियाँ किलो। धेरै लाग्दैन, एक छाक मात्रै हो। त्यही नै होला। अहिले चाहिँ म अब यति लिन्छु, अहिले के के हुन्छ अनि चट्ट अहिले निस्किने बेलामा भेट्छु ल है त। हस् भाउजू। साथीहरू ल है त अहिले चाहिँ मैले चट्ट लिइसकेको छु तरकारीहरू, यसो अलिअलि चिसोहरू। सो आज चाहिँ भान्टाको तरकारी खाइदिनु पर्यो होइन। सो अनि अहिले चाहिँ अब चट्ट अहिले बुड़ाबुड़ी फ़िल्म हेर्न जाने हो आज चाहिँ होइन। त्यही नै हो, अरू त के भन्नु। ल अनि 8 बजेको छ फिल्म चाहिँ। अनि चट्ट अहिले चाहिँ म फर्स्टमा तरकारीहरू रेडी गर्दै गर्छु। अनि अहिले टाइमिङ हुनुभन्दा अगाडि चाहिँ चट्ट निस्किनु पर्ने हुन्छ हामी। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। अनि यो एकपट्टि मात्रै लोड भएको छ कि अहिले फेरि यस्तो चक्कर बोलिरहेको चक्करमा फेरि लड्यो भने होइन, त्यो ध्यान दिनुपर्छ कुराहरूमा। सो ल त्यही नै हो। ल म डाइरेक्ट रुममा गएर भेट्छु है त हजुरहरूसँग। ल साथीहरू। सो अल राइट गाइज, अहिले चाहिँ म रुममा आएर पनि अहिले चाहिँ म जान लागेको छु फेरि एकैछिन सिमल टाढी, किन भन्दा यसो चामल एक बोरा जति ल्याएर आउनु पर्ने हुन्छ। अनि अरूभन्दा नि है म चाहिँ के अरे माथि बसौँ भने बस्नु मिल्दैन अरू होइन। राइडमा अब जाऊँ भने पनि अब कोही पनि छैन कि साथीहरू नि, कसम भनेको अब साधन भएकोहरू कोही छैन, साथी नभएको होइन छ, साधन भएकोहरू कोही छैन क्या। अनि त्यही राइडमा चाहिँ एक्लै नि जान कस्तो लाग्ने कि। अनि सो त्यही भएर नि अहिले जागरै नआउने साथीहरू भाइ नहुँदाखेरि चाहिँ अब चट्ट होइन। अरू अरूहरूको त कस्तो मजाले ग्रुप बनाएर चट्ट निस्किन्छ नि राइडमा, ल केटा आऊ भन्ने बित्तिकै मेरो त कोही पनि छैन त्यो साधन भएको नि। सो त्यही नै होला। अहिले चाहिँ म चामल लिनु जान लागेको, अनि म अहिले डाइरेक्ट तल गएर भेट्छु तपाईँहरूसँग है त। ल उहाँ पसलमा गएर। साथीहरू ल त मैले चाहिँ लिइसकेको छु चामल, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ लिएर। सो अनि अहिले चाहिँ दिलदार घटेको रहेछ क्या, कति छ भन्दाखेरि 1900 रहेछ। सो अनि म चाहिँ केमा आएको होला भन्नु त ल, ए क्रस फायर ढन्टन बाइकमा नि कति आउनु के। सो त्यही भएर ल अब चाहिँ यहाँ क्यारेटमा राख्छु। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ मैले चामल लिइसकेको छु। अनि अहिले चामलको प्राइस चाहिँ घटाएर रहेछ, 1900 रहेछ। सो अनि यसो 100 रुपियाँको चाहिँ झन्डै ऊर्जा खेलिदिनु पऱ्यो कि, बुढीले मार्छ थाहा पायो नि, अब भ्लग हेरेपछि थाहा पाइहाल्छ नि जसरी नै। सो त्यही नै होला। अब यहाँ मेरो पछाडि चामल छ, अनि मैले चाहिँ बाइक नलिएर आएको क्या, अनि बाइक लिएर आइसकेको थिएँ, अनि फेरि लिएर आइसक्यो भने त नि अब त्यहाँ साइकल देखिहालेँ क्या, अनि त्यही भएर चाहिँ मैले उठाइदिएको साइकललाई। सो त्यही नै होला, अरू के भन्छ चाँडो गएर अनि अहिले तरकारीहरू रेडी गर्नुपर्ने हुन्छ। सो अनि फर्स्टमा चाहिँ म रुममा पुगौँ पहिला, अनि चट्ट होइन अहिले भेटौँ ल। ल त्यही नै हो, गाह्रो भयो क्या यहाँ एउटा हातले चाहिँ है त, ल्यान्डेङ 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 हल्ट्यो ल। साथीहरू यसो एक दुई हात खेलेर जानु पऱ्यो क्या, 100 रुपियाँ बच्यो फेरि मार्छ। हेलो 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 होइन मार्छ थाहा पाएन मलाई यार। ल खेल्थेँ म अनि जम्मै त।
झन्डी डबल मात्र।
चिडीको नाम मात्रै रहेछ यार। छ्या आयो लुट गयो र बा लुट गया। ल दुईटामा एउटा चाहिँ पराउ त ल परिजा एउटा त।
झन्डी चिडी टेबर, चिडी टेबर, बुर्जा डबल।
आमामामामामामामा हेर त। झन्डी र पाल ल। अब यो हात नि परेन भने त अब खेल्दिनँ हो क्या। 25 रुपियाँ छ अझै, पर्दै पर्दैन त यार।
कसैले हाल्दैन ल।
हुकुम खाली छ यार साथीहरू यार।
हुकुम मात्र।
है हुकुम खाली। लुट गया बा लुट गया। 2500 50 रुपियाँ ल, 50 रुपियाँ हाल्न रेडी गर अब। ल हुकुमै छोडिदेऊ ल, छोडिदेऊ। अब के उठाउने पैसा नि यार है। पर्यो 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 पर्यो। बुर्जा स्योर हो ल। पर्यो पर्यो नपरे नि पर्यो। हे प्रभु लुट गया, पैसै छैन साथीहरू यार। ठ्याक ल एक दुई हात खेलौँ न अझै। साथीहरू म चाहिँ रुममा आइसकेको छु है, चामल बोकेर। यस्तो गाह्रो बनायो यार यसले, चामल लिएर आइसकेको छु। सो त्यही नै होला, अहिले भेट्छु म तपाईँहरूसँग है त। ल थका लाग्यो ल। सो अल राइट गाइज, अहिले चाहिँ हामी निस्किन लागेको छौँ है त फिल्म हेर्नको लागि। अनि सो के अरे मैले चाहिँ तरकारीहरू चाहिँ बनाएन कि, अनि किन भन्दा चाहिँ अब अघि नै चटपटहरू पनि खाएको थिएँ, सो त्यही भएर चाहिँ हो। ल त्यही नै हो, अहिले चाहिँ म सायद उतै डाइरेक्ट गएर बनाउँछु होला। अनि मैले चाहिँ यहाँ मिनी भ्लग नि बनाइरहेको छु। सो अनि म्याडम जमाइ रेडी हो? ल त्यही नै हो, अरू त के भन्नु। ल म अहिले राखेर अगाडि राख्दै, नत्र के त डाइरेक्ट गएर बनाउँछु तपाईँहरूसँग है त। ल त्यही नै हो, 8 बजिसकेको छ त्यही भएर। ल ल है त साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ है। अनि यसो मलाई चाहिँ अब आज अब के भन्नु तपाईँहरूलाई, कहीँ पनि जान पाएन। अनि यसो अब आज फिल्म हेर्न चाहिँ जानु पऱ्यो क्या, नाइटको चाहिँ जानु लागेको हामी। सो 8 चाहिँ बजिसकेको छ है। अब केही छैन, अनि त्यो भन्ने बित्तिकै 8 भन्ने बित्तिकै सुरु नै हुँदैन क्या। अनि सो त्यही भएर नि हो। ल अहिले चाहिँ म डाइरेक्ट अब चाहिँ वहीँ गएर भेट्छु तपाईँहरूसँग है त। अनि मैले चाहिँ मिनी भ्लग पनि पकाउनु पर्ने हुन्छ। ल है। ल है त साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ म्याङ्गो हल पर्सा। अनि सो अब आज चाहिँ जेरी फिल्म हेर्नुपर्ने हुन्छ। सो अनि 8 उयो सुरु भइसकेको छ। अनि हामी चाहिँ चार चार टिकट काट्नुपर्ने हुन्छ। सो त्यही नै होला, यहाँ ब्यानर हेर्न सक्नुहुन्छ। ल अब म्याडम छिटो टिकट काटिहालौँ त। ल त्यही नै हो, म टिकट काटेर भेट्छु तपाईँहरूसँग। ल है त। दिदी टिकट दिन्न दुइटा। साथीहरू है, अहिले चाहिँ हामी टिकट सिकट काटेर नै आइसकेको छौँ। अनि मैले चाहिँ उयो बनाएको थिएँ नि त, सो त्यही भएर चाहिँ हो। ल इन्ट्री भइसक्यो नि त्यहाँ भागेको आम्मामामा। सो त्यही नै हो। ल म चाहिँ अहिले त्यहाँ बसेर चाहिँ बनाउँछु, सुरुमा चाहिँ मिनी भ्लग बनाउँछु यहाँ रोक्नु है त। ल है त, हाम्रो फिल्म चाहिँ अहिले सुरु भइरहेको छ साथीहरू।
एउटा कुरा नि, हामीले हार्दा हार्दा भाइलाई थाके कि थाकेन?
अनि म चाहिँ धेरै धेरै क्लिप बनाउनु पाउँदैन किन भन्दा कपिराइट लाग्छ क्या।
थाकेन।
सो त्यही भएर चाहिँ होइन, त्यही नै होला।
तर हजुरले जितेको देख्दा देख्दा मै थाकिसकेँ।
अनि यस हाम्रो चाहिँ जेरी फिल्ममा चाहिँ बाउ छोरै खेलेको के अरे यसमा के भुवन केसी र हाम्रो अनमोल
You are the best. तर भिनाजु, आफ्नै छोरा त हो नि, एकचोटि जेठलाई जित्न दिउँ न।
अरूले भिखमा दिएको जितभन्दा आफूले मेहनत गरेको हारमा बढी सन्तुष्टि लिन सक्नुपर्छ।
केसी अनि हाम्रो माग्ने बुढा बाजे उहाँ पनि अब कमेडियन हुनुहुन्छ होइन।
र नहारेको मान्छे जिन्दगीमा जितको मजा बुझ्न सक्दैन।
सो त्यही नै होला, मान्छेहरू छन् यता।
र यो कुरा म जेरीलाई राम्रोसँग बुझाउन चाहन्छु।
ल त्यही नै होला। अहिले म अलिअलि क्लिपहरू बिच बिचमा जोडिरहेको छु तपाईँहरूलाई, ल तपाईँ पनि जोडिराख्नु होला होइन होइन।
I am the best and I want my son to be better than the best. बुझिस्?
ल त्यही नै हो साथीहरू।
हामीले पारेन।
यहाँनिर चाहिँ फेरि एउटा इन्ट्रेस्टिङ कहानी आयो क्या।
By the way, ऊ चाहिँ पेमा, हाम्रो गाइड, अनि
हिरोनी चाहिँ दुइटा रहेछ। अनि यता नि चक्कर चलिरहेको थियो। अब पहिला चाहिँ आँचल थियो, अनि अहिले चाहिँ अर्को हिरोनी छ क्या। सो त्यही नै हो। अनि यहाँ ऊ ला हिरोनीको मुटु टुट्यो, भर्खर भर्खर अफेयर चल्दै थियो है।
His fiancée.
सो धेरै बनाउनु मिल्दैन, कपिराइट बन्छ, त्यही भएर आउँछ। ल बिचरा यार, के सोचेको थियो के भयो यार। सो अल राइट गाइज, अहिले चाहिँ हाम्रो हाफ टाइम भइसकेको छ मुभीको इन्टरमिसन भनेर। सो त्यही नै होला। अहिले चाहिँ हामी अब वासरुम स्वासरुम यताउता अब अलिअलि खानेकुराहरू लिएर अनि फेरि इन्ट्री हान्नुपर्ने हुन्छ भित्र। सो म्याडम के भन्न चाहन्छौ? ल त्यही नै हो, अब यसो अलिक किनमेल गरेर अहिले भेट्छु तपाईँहरूसँग है। पहिला वासरुम जान्छु म। साथीहरू ल है त, अहिले चाहिँ हामीले लिएर आइसकेको छौँ पपकर्न सपकर्न। सो अब यहाँ बसेर चट्ट मुभी हेर्दै खानुपर्ने हुन्छ। सो त्यही नै होला, अरू त के भन्नु। ल त्यही नै होला, अब चाहिँ यहाँ बसेर अब यति खाम पहिला, खाँदै हेर्दै होइन।
किनभने जब कुरा बिर्सेँ, जब सबैले मेरो मजाक उडाएको थियो,
मैले चाहिँ अनि निन्द्रा लाग्यो भएर चाहिँ मैले कफी लिएर आएको हो क्या। सो राख।
त्यति बेला तिमी मात्रै थियौ।
सो फाइनली गाइज हाम्रो चाहिँ अहिले सकिसकेको छ मुभी है। अनि चट्ट हजुर ए हेलमेट हेरिराखिदिनु भयो हो, धन्यवाद। त्यही नै होला, अब मुभी हेरेर पनि सकिसकेको छ जेरी मुभी। अलिअलि एक्सप्लेन गर्छु म तपाईँहरूलाई अहिले उता गएर। सो अनि त्यही होला, अहिले एकछिनमा भेटौँला। अनि बाइक चाहिँ स्टार्ट हुन्छ कि हुन्न भन्ने कुरा हो, अब यसो अब धकालेर पनि स्टार्ट गर्नुपर्ने हुन्छ। ल त्यही नै म अहिले उता गएर भेट्छु तपाईँहरूसँग है त। साथीहरू अहिले चाहिँ हामी सिमलटारीमा छौँ, नाइट होटल आएको। अनि किन भन्दा चाहिँ यसो चिया खानुपर्ने हुन्छ यहाँ चाहिँ। अनि मैले चाहिँ बाइक स्टार्टै गरेर राखिदिएको कि एकछिन, किन भन्दा चाहिँ अघि धकाल्नु परेको थियो कि ब्याट्री डाउन भएको भएर। सो त्यही नै होला, अब यहाँ चिया खाऊँ पहिला दाइ, 2 कप बनाइदिनु न यसो। सो त्यही नै होला, अब यसो चिया खाएर अनि निस्किने बेला पनि भेट्छु तपाईँहरूसँग है त। रोक्ने सर्टको लागि मिनी भ्लगको लागि नै अब गर्नुपर्छ। ल 1 2 3 गो। सो अल राइट गाइज, अहिले चाहिँ हाम्रो आइसकेको छ मिल्क टी। सो चाखिदिइहालौँ न। अनि अघि चाहिँ कफी यस्तो तितो थियो कि ब्ल्याक कफी कसम भनेको 3टा 4वटा मैले सुगर हालेर खाएको साथीहरू। सो त्यही नै होला, अहिले चाहिँ हामी चट्ट चिया खाएर अहिले निस्किने बेलामा भेट्छु, नत्र कि त म डाइरेक्ट रुममै गएर भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो, जोडिराख्नु होला भ्लगमा। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ रुममा चिया पानी गरेर। अनि सो त्यही नै होला, अरू त के भन्नु। अनि जेरी फिल्ममा चाहिँ के रहेछ भने चाहिँ अब हिरो अनमोल केसी छ, अनि उनीहरू फ्यामिली लाइक हुन्छ नि, अब बाउ छोरादेखि मम्मी सबै मिलेर खेल्नु भएको रहेछ। अनि एउटा अब सिनहरूमा चाहिँ अब त्यो हिमाल चढेको यताउता के के भनेर बनाएको थियो। अनि अलिकति त्यहाँनिर होइन अब अक्सिजन बिनाको नि अब त्यस्तो त्यस्तै हिँड्दाखेरि चाहिँ अलिकति कस्तो लाग्ने, सब सुटिङ त हो। अनि सो अब अरूभन्दा नि अब एउटा हिरोनी चाहिँ मऱ्यो होइन लास्टमा, अनि आँचल चाहिँ अब लास्टसम्म चाहिँ आँचल बस्यो। सो अनि त्यही नै हो, अब अरू त के भन्नु। अनि ठिक ठिकै लाग्यो मलाई चाहिँ, राम्रै लाग्यो अब फिल्म चाहिँ। अनि जोन चामलिङ राई हाम्रो दाजुको नि होइन राखेको रहेछ, माया गर्नु ल भन्ने गीत चट्ट राख्नु भएको रहेछ है। अनि सो त्यही नै होला जति बोले नि। अनि अब आज पनि कतै नि केही गएनौँ। अनि राइडमा, अब राइडमा जाउँ भने नि साथीभाइहरू के भन्नु तपाईँहरू, कोही छैन कि साथीहरूसँग साधन नै छैन, जाऊँ भने नि एक्लै जाऊँ भने नि झ्याउ लाग्छ। सो त्यही नै होला, अब जति बोले नि त्यही हो। अनि आजको भ्लग के कसो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। डार्लिङ केही भन्न चाहन्छु? छैन? ल त्यही नै हो है त। यति भन्दै good night, have a sweet dream. तपाईँहरू सुत्नु होला, अनि म पनि अब एकछिन फ्रेस भएर अनि चट्ट म नुनु गर्छु, तपाईँहरू पनि सुत्नु होला है त। यति भन्दै नेक्स्ट भिडियोमा भेटौँ ल। 1 2 3 गो।